म काठमाडौँको मान्छे हो, तर म काठमाडौँको सजिलो निर्वाचन क्षेत्र छाडेर म यहाँ सर्लाही आएको चाहिँ म यहाँको नेतृत्व नै गर्छु, यहाँको प्रतिनिधि नै बन्छु र म यहाँकै हुन्छु भनेर आएको। त्यसैले मलाई यहाँ आएर निर्वाचन लडेर जित्न मात्र थियो भने त काठमाडौँमा सजिलोसँग मलाई यत्रो आएर होइन आउनै पर्दैन थियो होइन सजिलैसँग। त्यसैले त्यो मेरो पहिला कुरा त्यो तपाईँले त के भन्यो भन्नुभएको होइन, त्यसलाई प्रश्न बनाउनै पर्नेछ। र अर्को कुरा अब राष्ट्रिय राजनीतिको कुरा म धेरै गर्दिनँ, खालि मैले यहाँ यो ठाउँको सन्दर्भमा चाहिँ मैले काम गर्ने तरिका के हो भने मैले यो क्षेत्रमा एउटा सांसदको कार्यालय भनेर कार्यालय राख्छु। त्यो कार्यालय 12 महिना 5 वर्ष खुला रहन्छ। कुनै पनि समस्या यहाँको साथीभाइलाई पर्यो भने त्यो कार्यालयमा जान्छ, आफ्नो समस्या टिपाउँछ। त्यस्तै कार्यालय मेरो काठमाडौँमा रहेको हुन्छ। त्यो कार्यालयमा कसले काम गर्छ भन्दा यस्ता युवाहरू जो पहिला मैले काठमाडौँ हुँदै गर्दा मेरो क्षेत्रको युवालाई काम गराउँथेँ, अहिले यहाँको युवाहरूलाई काम गराउँछु। यिनीहरूलाई 3 महिना, 4 महिना, 5 महिना, 6 महिनाको इच्छा अनुसारको कामहरू गराउँछु र केही सेवा सुविधा दिएर उनीहरूलाई त्यहाँ तालिम पनि दिन्छु। उनीहरूले काम गर्छ र त्यो काम गरेबाट मैले यहाँको साथीहरूको जे जति कामहरू पर्छ त्यो एउटा प्रणाली बनाएर त्यसबाट मैले हल गर्छु। त्यस कारणले गर्दा यहाँ त्यो सोच्नै पर्ने एउटा। दोस्रो कुरा मैले सार्वजनिक रूपमा, म त काङ्ग्रेसको सभापति हो नि होइन, मैले सार्वजनिक रूपमा के कुराको सङ्कल्प गरेको छु भने मधेसमा 32वटा क्षेत्र छ है, यो मधेसमा 32वटा क्षेत्र छ। यहाँ चाहिँ यहाँ 101, अब यहाँ माधव नेपाल पूर्व प्रधानमन्त्रीदेखि लिएर अरू अरू मधेसवादी पार्टीको 101 ठुलो नेताहरू, राष्ट्रिय अध्यक्षहरू सब यहाँ चुनावको मैदानमा हुनुहुन्छ, राष्ट्रपाको हुनु सब हुनुहुन्छ। मेरो सबैलाई अब यो सङ्कल्प हो, यसलाई चुनौती नभनौँ। अबको 5 वर्षभित्रमा कोही हामी जित्लाौँ कोही होला, म यो निर्वाचन क्षेत्रको प्रतिनिधि हुने अवस्था पाउँदै गर्दा चाहिँ यो 5 वर्षभित्रमा यो निर्वाचन क्षेत्र मधेसको बाँकी रहेको 31 निर्वाचन क्षेत्रसँगको मैले एउटा यो चुनौती नै भयो। मधेसको 32 क्षेत्रमध्येको सबैभन्दा यो क्षेत्र हेर्नु जाऊ, सरलाई 4 नम्बर हेर्नु जाऊ भन्ने मैले बनाउने हो। त्यो कसरी बनाउने हो भन्दा फेरि मैले गर्ने के हो भने मैले यत्रो वर्ष जति आर्जन गरेको छु, मान्छेहरूसँगको सङ्गत, मेरो शक्ति, त्यो सबै मैले यहाँ ल्याएर खनाउने हो। र खास गरिकन म यहाँको विकास निर्माण यो काम त गरि नै हाल्छु। खास गरी मैले काम गर्न चाहेको यस्तो युवा केटाकेटीहरूसँग हो, किन मैले यो क्षेत्रमा धेरै कुरा गर्न सक्छु, गरेर आएको छु होइन, यिनीहरूसँग काम गर्न चाहन्छु।